विशेष गरिकन सातौं दिन भवानी दुर्गाको पूजा उपासनाको क्रमसँगै सन्ध्याकालमा विशेष गरी साँझको बेलामा विभिन्न किसिमका वनस्पतिहरू जस्तै केरा, उखु, त्यसपछि बेसार लगायतका फुलपाती भित्र्याउँदा प्रयोग गरिने जुन वनस्पतिहरू छन्, शक्ति र गुणले भरिएका त्यस्ता वनस्पति, जुन वनस्पतिहरूलाई हरेक घरका बाहिर पवित्र बनाएर धूपबत्ती नैवेद्य अर्पण गरेर दुर्गा भवानी शक्ति स्वरूपा देवीको उपासना गर्दै विभिन्न स्वस्ति वाचन मन्त्रहरू पढ्दै सम्भव भएसम्म पञ्चकन्या अगाडि लगाएर दीपक कलश गणेश पूजा गरिकन शङ्खनाद घण्टनाद गर्दै गर्दै घरभित्र प्रवेश गराइकन दुर्गा भवानीको पूजा गरिएको जुन कोठा पवित्र स्थल छ त्यस ठाउँमा लगेर राख्ने काम पनि गरिन्छ। र सातौं दिन आफ्नो कुल धर्म परम्परा अनुसार विशेष गरी कुपिण्डको बेलुका शस्त्र अस्त्रहरू जमेर राख्ने दुर्गा भवानीको पूजा गरिएको ठाउँमा राखेर पूजा गर्ने, जसमा हाम्रो नेपाली संस्कृति अनुसार सुकेको माछालाई सिद्रा भनिन्छ। त्यसमा भटमासहरू भुटेर त्यसलाई तारेर जम्मा गरिकन चिउरा भुटेर यी नवरात्रि अन्तर्गतका 9वटा देवीका जुन नामहरू छन् सोही नाम अनुसार भैँमा गोबर र रातो माटोले लिपेर त्यसमाथि केराको पात ओछ्याइकन हतियारहरू वरिपरि राखेर पूजा गरिकन अनि 9वटै देवीका नाममा ती तयार पारिएका चिजवस्तुहरू थुप्रो लगाइकन पूजा गर्ने परम्परा पनि हाम्रो धर्म संस्कृति अनुसार चलिआएको छ।